यातायात व्यवसायीले आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्क्याएर बस्ने निर्णय भएको चारवटा महासङ्घ, चारवटा मजदुर सङ्घ सङ्गठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै जानकारी दिएका छन्। आफूहरूले गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनको लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याएको नियमावली खारेजीको माग गरेको विज्ञप्तिमा बताइएको छ। यसबारे सम्बन्धित निकायलाई ध्यानाकर्षण पत्र बुझाई यथाशीघ्र समस्या समाधान गर्न अनुरोध गर्दा पनि सुनवाई नभएपछि सोमबारदेखि सवारी साधन घर तथा ग्यारेजमा थन्क्याएर आन्दोलनमा उत्रिने निर्णय गरिएको उल्लेख गरिएको हो। आइतबार सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको नामबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ, यसबाट पर्न जाने असरको सम्पूर्ण जिम्मेवारी नेपाल सरकार नै हुने हुँदा मिति 2082 2/19 गतेबाट हुने बन्दले आम उपभोक्ता वर्ग, यात्रु, मजदुर, कर्मचारीहरूलाई हाम्रो आन्दोलनमा आआफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी सार्वजनिक यातायातलाई बचाइदिन सरकारवाला सबै निकायमा हार्दिक अपिल गर्दछौँ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल, नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ नेपाल, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, एकीकृत यातायात मजदुर सङ्गठनले अनिश्चितकालीन बन्दको आह्वान गरिएको विज्ञप्ति पत्रमा ऐक्यबद्धतासहित हस्ताक्षर गरेका छन्।